उहाँ हुनुहुन्छ परी थापा। उहाँ दुई पटक प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, 2051 र 2056 सालमा राष्ट्रिय जनमोर्चा नेपालको तर्फबाट। 53 सालको विवादास्पद राष्ट्रघाती महाकाली सन्धि, त्यो अहिलेको लिम्पियाधुरा, लिपुलेक र कालापानीको प्रश्न उठ्दा 53 सालको राष्ट्रघाती महाकाली सन्धिसँग पनि जोडिन्छ। त्यो महाकाली सन्धिको विपक्षमा मतदान गर्ने 8 जना सांसद मध्येका एक मात्र होइन, विपक्षमा मतदान गर्न प्रस्ताव गर्ने प्रस्तावक पनि हुनुहुन्छ उहाँ। उहाँको मैले योभन्दा पहिला पनि 53 सालको महाकाली सन्धिको विषयमा मैले लामो अन्तर्वार्ता लिएको थिएँ र अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी जो अहिले विवाद उठेको छ, विशेषतः चीन र भारतले अतिक्रमित नेपाली भूमिबाट उनीहरूले व्यापारिक मार्ग खोल्ने सम्झौतापछि र भर्खर प्रधानमन्त्री ओलीको चीन भ्रमण भएको छ र उहाँले त्यहाँ लिम्पियाधुरा लिपुलेकको मुद्दा आफूले उठाएको भन्नुभएको छ, तर चीनले आफ्नो परराष्ट्र मन्त्रालयको वक्तव्यमा, वेबसाइटमा यस विषयमा केही पनि राखेको छैन। यसै सन्दर्भमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त महाकाली सन्धि विरुद्धमा मतदान गर्ने 8 जना सांसद मध्येको एउटा सांसद पनि हुनुहुन्छ र महाकाली सन्धि र लिम्पियाधुरा लिपुलेकको विषयमा तपाईँले एउटा आर्टिकल पनि लामो तपाईँको मैले पढेको पनि थिएँ, सामाजिक सञ्जालमा पनि त्यो कुरा तपाईँले चाहिँ सार्वजनिक गर्नुभयो होइन। यो अहिलेको यो विवादलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट प्रारम्भ गरौँ कुरा।
यो विवाद त नयाँ भएन, पुरानो भयो होइन। खास गरेर अहिले हालसालै चीनका परराष्ट्र मन्त्रीले भारतको भ्रमण गरेको बेलामा उनीहरूले यसभन्दा अगाडि लिपुलेक नाका भएर द्विदेशीय व्यापार पनि गर्ने र भारतले मानसरोवर कैलाश पर्वतसम्मको तीर्थयात्राको पनि सञ्चालन गर्ने भन्ने कुरालाई उनीहरूले बिचमा त्यो रोकिएको थियो। रोकिनको केही कारण थिए। अब पूर्वमा गलवानमा, त्यसपछि पूर्वमा दोकलाममा भुटान सिक्किमको नजिक, अनि त्यसपछि काश्मीर र उसमा लद्दाखमा जुन गलवान, गलवानमा उनीहरूको बिचमा अब अलिकति झडप भयो भनौँ न।
भिडन्त पनि भयो त्यहाँ,
हतियार उठाउने त उनीहरूको नीति छैन,
गलवानपछि अरुणाचलमा पनि उनीहरूको विवाद देखियो।
त्यो त छँदैछ, अरुणाचल छँदैछ। अरुणाचललाई चाइनाले साउथ तिब्बत भन्छ, दक्षिण तिब्बत भन्छ। त्यस्तै गरी अस्काई चिनलाई पनि अब भारतले आफ्नो दाबी गर्छ। त्यसको साथसाथै अब कोभिड महामारी पनि आयो। यसले गर्दाखेरि उनीहरूको बिचमा जुन सम्बन्ध थियो त्यो सम्बन्ध बिग्रेको थियो, चिस्सिएको थियो। र अहिले अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति भइसकेपछि अघिल्लो पटक हुँदा त उनले चिनको विरुद्धमा मात्र ऊ लगाएका थिए भन्सार शुल्क है। अब अहिले आएर आफ्ना प्रतिस्पर्धीहरू पनि, मित्रहरू पनि, सहयोगीहरू पनि सबैलाई उनले के गरे भन्दाखेरि अमेरिका निर्यात हुने वस्तुहरूमा, सामानहरूमा भन्सार लगाइदिए। र अहिले पछिल्लो घटना के भयो भन्दाखेरि सबैभन्दा बढी भन्सार कसलाई लगायो भन्दाखेरि भारतलाई लगायो। पहिला 25-50 भन्ने छ, तर भारतीय विज्ञहरूको अनुसार त्यो होइन, अझ बढी हो, 62% हो भन्ने छ कि।
ए 62% भन्ने छ
हिजो मात्र मैले एकजना विज्ञको इन्टरभ्यू सुनेको थिएँ, इन्डियन विज्ञको, 62% हो। त्यसले गर्दाखेरि त्यहाँ व्यापक रूपमा बेरोजगारी बढेको छ, कल कारखानाहरू चाहिँ तपाईँको अब बन्द भएका छन् होइन। यसले गर्दाखेरि समस्या उत्पन्न भएको छ भन्ने कुरो भइसकेपछि अब भारत, चीन र रुस है, जस्तो पहिला त्यो यिनीहरूको तिनटाको बिचमा पनि एउटा ऊ जस्तो थियो नि त, संस्था जस्तो, रिक भनेर बनाएका थिए, रसिया, इन्डिया र
चाइना।
चाइना। अनि त्यसपछि अब ब्रिक भयो होइन, ब्राजिल पनि थपियो, त्यसपछि ब्रिक्स भयो, साउथ अफ्रिका पनि थपियो।
त्यसपछि आएर अरू अहिले इरान, इन्डोनेसिया लगायतका देशहरू पनि थपिए, ब्रिक प्लस भयो। यसरी यिनीहरू अगाडि बढेको सन्दर्भमा अहिले मूलत के भयो भन्दाखेरि अब भारत र चीन र रुसको बिचमा सम्बन्धलाई अगाडि बढाउने, रुस र भारतको बिचमा राम्रै थियो, चीन र भारतको के अरे रुसको बिचमा नि राम्रै थियो, अलिकति बिग्रिएको छ चीन र भारतको बिचमा थियो होइन।
फेरि अब 1962को युद्धका अलिकति खाकाहरू पनि थिए,
त्यसले गर्दाखेरि अन्तिममा यिनीहरूलाई के भयो भन्दाखेरि अहिलेको जुन डोनाल्ड ट्रम्पको जुन भन्सार शुल्क, चर्को भन्सार शुल्क हो, त्यसले गर्दाखेरि एउटा भूराजनीतिक अवस्थामै के भयो भन्दाखेरि परिवर्तन आयो कि उथलपुथल आएर डोनाल्ड ट्रम्पको कारणले गर्दाखेरि अहिले यिनीहरूलाई नजिक हुनुपर्ने अवस्थामा पुर्याइदियो। त्यो भइसकेपछि अब मुख्य गरेर त यिनीहरूको बिचमा तपाईँको व्यापारै हो। अझ चाइना त के भयो भन्दाखेरि विश्वको औद्योगिक भयो केन्द्र भयो, त्यो उत्पादन केन्द्र भयो है। चाइनासँग व्यापार नगरेर त अहिले विश्वको कुनै पनि देश के गर्न सक्दैन,
चल्न सक्दैन।
चल्न सक्दैन, रहन सक्दैन है। अब इन्डियाकै तपाईँको ठुलो अब व्यापार हुन्छ, लगभग कति अहिले लेटेस्ट डेटा के छ भन्दाखेरि लगभग 1 खरब अमेरिकन डलर बराबरको त चाइनाको व्यापार चाहिँ सरप्लस छ इन्डियाको माथि।
त्यति मात्रै होइन, तपाईँले अघि गलवानको प्रश्न ल्याउनु भयो, त्यो गलवान घटनापछि गो ब्याक चाइना भनेर उनीहरूले नारा लगाए। त्यो गो ब्याक चाइना भन्ने टी सर्ट मात्रै 2 अरबको चाइनिजले नै बिक्री गरेको छ।
होइन होइन, त्यो मात्र होइन, चाइनाले के अरे इन्डियाले अमेरिकामा पठाउने सोलर प्यानल छ नि, त्यो सोलर प्यानलको सबै पार्ट्सहरू के गर्दो रहेछ चाइनाबाट आउँदो रहेछ भने इन्डिया त एउटा एसेम्ब्लिङ सेन्टर जस्तो मात्रै रहेछ।
त्यो ग्लोबल टाइम्समा मैले पढेको
त्यो भइसकेपछि उनीहरूले अब उनीहरूको चाहिँ अब समुद्री ऊबाट बाटोबाट हुने व्यापार त छँदै थियो। अब खास गरेर अब यो उत्तरी नाकामा अझ यो लिपुलेकको महत्त्व कहाँ छ भन्दाखेरि अब इन्डिया त हिन्दू मेजोरिटी देश पर्यो, कैलाश मानसरोवर उनीहरूको लागि के पर्यो, महत्त्वपूर्ण तीर्थ पर्यो होइन। एक प्रकारले त्यहाँ नगएसम्म त तपाईँको स्वर्गै नपुग्ने जस्तो अवस्था छ। त्यसले गर्दाखेरि उनीहरूले त्यसलाई पुनः सुचारू मात्र गरेका हुन्। र यसभन्दा पहिला त्यो गर्दा पनि अब नेपालले पनि अब त्यसको एउटा कुटनैतिक नोट पठाएको थियो है सन्दर्भ 15 पनि हामी अरूले पनि गरेका थियौँ।
सन् 2015मा।
र जस्तो भन्नुहोस् न, अब हाम्रो तर्फबाट सिपी गजुरेल, कमरेड सिपी गजुरेल म चाइनिज एम्बेसीमै गएर कुराकानी गरेका छौँ यो विषयमा, त्यो लिपुलेकको बारेमा है।
यो विषयमा
र
तपाईँहरूले जस्तो चिनिया दूतावासमा कुरा गर्दाखेरि उनीहरूले प्रतिक्रिया के दिए?
होइन अहिलेको जस्तै हो, तपाईँले हिजो हेर्नुभयो होला नि, अब सायद तपाईँले अहिले प्रसङ्ग उठाउनु होला, बेजिङमा चाहिँ अहिले यो उसको सन्दर्भमा, एसियाको सन्दर्भमा नेपाललाई बोलाएको छ नि त, त्यसको डायलग पार्टनर भनेर। त्यसमा अब हाम्रो प्रधानमन्त्री गएका छन् ओली, र उनीसँग उसले त्यहाँका राष्ट्रपति सीले जे भने त्यही, उनीहरूको चाहिँ कुरो धेरै छैन। अब यो लिपुलेकको विवाद भनेको चाइना र नेपालको विवाद होइन है, यो इन्डिया र नेपालको बिचको विवाद हो। त्यसो भएको हुनाले अब यो कुरो के छ भन्दाखेरि तपाईँहरू दुई पक्षको बिचमा कुरा गरेर मिलाउनु पर्छ है, हाम्रो त्यसमा चाहिँ अन्यथा छैन भन्ने खालको कुरो उनीहरूको थियो होइन। तर त्यो के हो भने एक प्रकारले त्यो उनीहरूले त्यो भने पनि नेपालको स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताको विषयमा चाइनाले नजरअन्दाज गरेको त हो है।
होइन, त्यो त स्वाभाविक हो नि, किन भन्दा अब त्यो डकुमेन्ट नै छ, किनभने हामी बोल्दा त डकुमेन्टको आधारमा बोल्नुपर्ने हुन्छ। सन् 1961 अक्टोबर 5मा जो नेपाल चीन सीमा सन्धि भयो, त्यसमा काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको कुरा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साउचीको हस्ताक्षरै छ त्यो, होइन, हस्ताक्षरै छ। र फेरि अब यो सुगौली सन्धिपछिको जुन भूमि हो त्यो अतिक्रमित भूमि हो भन्ने कुरामा त चिनियाहरू जानकार नभएको कुरा त होइन। स्वयं लिउ साउचीले हस्ताक्षर गरेको छ भनेपछि त त्यो त लिउ साउचीले गरेको हस्ताक्षरको पनि चिनले उल्लङ्घन गरेको भयो नि त यो।
अनि त्योभन्दा अगाडि हो त्यो त पछि चिनसँग चाहिँ ऊ हुँदाखेरिका कुराहरू भए, सगरमाथा लगायतका कुरा, मुख्यतः सगरमाथाको कुरा थियो नि त। सगरमाथा चिनले पुरै दाबी गरेको थियो, नेपालले पनि पुरै दाबी गरेको थियो, त्यसको बिचबाट लगेर मिलाउनु भनेर मिल्यो। वास्तवमा औपनिवेशिक भारत अथवा ब्रिटिस इन्डिया भनौँ न, भारत स्वतन्त्र नहुँदै जब नेपाल र बेलायतको बिचको, नेपाल र ब्रिटिसको बिचको जुन चाहिँ युद्ध थियो 1814देखि 1816सम्म 2 वर्षमा युद्ध चलेको सन्दर्भमा पश्चिममा त्यो पनि खास गरेर मलाउ भयो, देहरादुन होइन, अन्तिममा देहरादुनमा जब त्यहाँ अमरसिंह थापाले को नेतृत्वमा गएको नेपाली सेनाले युद्ध हार्यो नि है, हारिसकेपछि नेपालको त सबै गयो, तराई त सबै गयो नि, मेचीदेखि पूर्व पनि गयो, महाकालदेखि पश्चिमको पनि गयो, तराई पनि गयो, त्यो बुटोल मात्रै बाँकी रहेको थियो है। र त्यो सन्धिमा, त्यो सन्धिको उमा कतिमा भन्नुहुन्छ भने 3 नम्बर जस्तो लाग्छ मलाई है। त्यसमा सन्धिमा स्पष्ट के लेखेको छ भनेदेखि अबदेखि नेपालका राजाले आफू स्वयंले, उनका हकवालाले र उनका उत्तराधिकारीले काली नदीभन्दा पश्चिमको जमिनमा दाबी गर्ने छैनन् र त्यो त्याग गर्नेछन् र त्यहाँको जमिन र त्यहाँका जनतासँग कुनै सरोकार पनि राख्ने छैनन् भनेपछि त्यतिखेर उनीहरूले काली लेखेको छ, तर त्यो महाकाली नै हो। र महाकाली नदी के भयो भन्दाखेरि इन्डिया र नेपालको पश्चिमको चाहिँ सम्पूर्ण रूपमा सिमाना नदी भयो त्यस हिसाबले है। अब नदीको सिद्धान्त के रहेछ भने मूल नदी कुन हो भन्ने कुराको सिद्धान्त के रहेछ भन्नुहुन्छ भने एउटा त भौगोलिक हिसाब किताबले है, जोग्राफिकल्ली अथवा टोपोग्राफिकल्ली भन्छ नि, स्थानीय भूगोल, त्यो हिसाब किताबले नदीको मूल जुन नदीको चाहिँ स्रोत अथवा मुहान लामो छ त्यसलाई मूल नदी मानिने रहेछ।
हजुर,
अनि अर्को कुरो यो हाइड्रोलोजी भन्छ नि, जलविज्ञान, जलविज्ञानको दृष्टिकोणले जुन नदीमा पानीको मात्रा भन्दा पनि त्यसको ऊ भनौँ न अझ आयतन भोल्युम बढी छ त्यसलाई मूल नदी मानिने रहेछ। त्यसो भएको हुनाले महाकाली नदी भनेको लिम्पियाधुरादेखि निस्केको नै महाकाली नदी हो भन्ने कुरा त के छ भन्दाखेरि त्यसमा त कुनै थप प्रमाणको आवश्यकतै चाहिएन नि है, त्यो त प्रत्यक्षै छ। जुन कुरो
त्यो त नेचुरल छ।
प्रत्यक्ष छ त्यसलाई तपाईँलाई के को प्रमाण चाहियो है, प्रत्यक्षणम प्रमाणम भन्छ नि त। अब त्यो कुरा यदि इन्डियनहरूसँग हुन्थ्यो भने इन्डियनहरू सायद तपाईँको वार्ता संवादमा बस्थे, त्यो त उनीहरूसँग छैन। त्यसबिचमा निस्केका धेरै धेरै चाहिँ म्यापहरू त छँदैछन् है, उहरू नक्साहरू त छँदैछन्, मानचित्रहरू, र उनीहरूले पछि त्यो नक्कली जुन चाहिँ नदी बनाए लिपुलेकबाट निस्केको भने त्यो त मिल्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो कुरो स्पष्ट छ। अब तर पछि के भयो भनेदेखि चाइना र इन्डियाको चाहिँ जुन 1962मा युद्ध भयो भनौँ न, भारत चीन युद्ध भयो, त्यो सीमा युद्ध भन्दा पनि त्यो एक प्रकारको युद्धै थियो कि।
भारत चीन युद्ध भयो,
अब चिन त्यतिखेर बलियो रहेछ, अब चिनले चाहिँ भारतलाई धकेलिहाल्यो। त्यो भइसकेपछि अब इन्डियन सेना चाहिँ कालापानीमा आएर बस्यो है। अब त्यो कालापानीमा आएर बसेको मैले उमा तपाईँलाई अघि त्यो उसको राजा महेन्द्र र चाउएनलाईको चाहिँ लिउसाजीको चाहिँ हताक्षर भएको सन्दर्भ ल्याउनु भयो।
लिउसाओजीको
अरू सन्दर्भ हेर्दाखेरि के छ भन्दाखेरि जस्तो यो भेकबहादुर थापाले लेखेको राष्ट्र परराष्ट्र एकतन्त्रदेखि गणतन्त्रसम्म भन्नेमा त्यहाँ चाहिँ अब त्यतिखेर अब इन्डियाले ऊ हारेको छ, युद्ध हारेको छ चिनसँग, इन्डियालाई बढी नचिडाउँ भनेर राजा महेन्द्रले त्यहाँ चाहिँ बस्न स्वीकृति दिएको भन्ने उनले लेखेका छन्। त्यसै गरेर महेन्द्रकै पालाका गृहमन्त्री विश्वबन्धु थापा, अब उनको यो युट्युबमै अहिले पनि त्यो इन्टरभ्यू छ होइन, त्यसमा नेहरूले पत्र लेखेको भन्ने छ। नेहरू आफैले आफ्नै हस्ताक्षरले चाहिँ पत्र लेखेको र त्यो उसमा कालापानीमा हामीलाई सेना बस्न दिनु पर्यो केही समयको लागि भनेर भनेको र त्यसमा चाहिँ अब महेन्द्रले स्वीकृति दिएको भन्ने उनले उल्लेख गरेका छन् है। अब त्यसमा के हो भन्दाखेरि अब त्यतिखेर पञ्चायत व्यवस्था भर्खर लागू भएको सन्दर्भमा राजा महेन्द्रले भारतको चाहिँ समर्थन लिन खोजेको देखिन्छ है। त्यसो भएको हुनाले अब इन्डियाले चाहिँ तपाईँको त्यो राख्दै गयो, अब नेपालले त्यो क्षेत्रलाई व्यवस्था गर्यो है। नत्र त्यहाँ त के छ भन्दाखेरि अब जनगणना भएको लगायतका कुराहरू छन् नि त, उहरू त्यहाँ चाहिँ सरकारलाई करहरू तिरेका कुराहरू लगायतका कुराहरू छन्। यसले गर्दाखेरि त्यहाँ राख्दै जाँदा जाँदा अब उसलाई त्यो आवश्यक पनि पर्यो, अब त्यो रणनैतिक महत्त्वको ठाउँ भयो र सेना राख्न पनि त्यो छाउनी राख्न मिल्ने खालको ठाउँ रहेछ क्या कालापानीमा, अलि समर्थ ठाउँ रहेछ। र अब भौगोलिक हिसाब किताबले यदि भोलि लडाइँ नै भयो अथवा झडप नै भयो भनेदेखि अब भारतभन्दा चिन अलिकति के रहेछ भन्दा सजिलो अवस्था रहेछ, ऊ अग्लो ठाउँमा छ नि त है। र त्यहाँबाट चाइनाको गतिविधि, चाइनातर्फको अब सैनिक गतिविधि निहाल्नको लागि सजिलो भएको हुनाले अब उसले इन्डियाले त्यहाँ राख्यो। र हुँदा हुँदा के भयो त भन्दाखेरि पछि आएर त त्यो समग्र हाम्रो चाहिँ नेपालको भूभाग कालापानी, लिपुलेक, गुन्जी, नाभी होइन, कुटीदेखि लिएर लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर भनिएको छ। त्यो त उसले आफ्नो नक्सामा राख्यो है। र यसरी त्यो त के भयो भन्दाखेरि भारतको तर्फबाट त्यो त अतिक्रमण मात्रै भएन कि त्यो त अतिक्रमणभन्दा बढी भयो। त्यो भनेको भारतले नेपालको त्यो भाग के गर्यो भन्दाखेरि आफ्नो उसमा चाहिँ गाभ्यो के, स्पष्ट उसले चाहिँ एउटा विस्तारवादी नीति चाहिँ त्यहाँ देखायो।
तपाईँले यो भन्नुभयो जस्तो अब विश्वबन्धु थापा, भेषबहादुर थापा, यसमा यो कमल थापाले पनि लेखेका छन्। मैले कमल थापाको पछिल्लो किताब पनि पढेको छु त्यो, होइन। तर यो कुराको खण्डन फेरि तपाईँको नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मीले भर्खरै उहाँको पछिल्लो तपाईँको के भन्दा सामाजिक सञ्जालमा पनि आएको छ, यो कुरा गलत हो। यो के भन्दा जस्तो 2009 साल जेठ 27 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा कङ्ग्रेसको एकल सरकार हुँदाखेरि इन्डियन चेकपोस्टहरू आए, जो 18वटा चेकपोस्टहरू आए। त्यसमध्ये कृतन्त विष्टको पालामा 17वटा हटाउने क्रममा कालापानीको चेकपोस्ट रह्यो। त्यसमा सम्भवतः भारतसँग बढी टकराव चाहिँ उनीहरूले चाहिँ लिन चाहिँ चाहेनन्, त्यो कुरा चाहिँ त्यहाँनिर देखिन्छ। तर जो सम्झौता भन्ने त्यो सम्झौता कहीँ पनि छैन, होइन, कहीँ पनि छैन। अब लिउसाओचीसँगको काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको कुराको त महेन्द्र र लिउसाओचीको हस्ताक्षरै छ 1961 अक्टोबर 5 को, होइन। अब यो तपाईँले भन्नु भारतीय हस्तक्षेप त छँदै थियो, किनभने भारतको हस्तक्षेप त अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी मात्रै होइन, दक्षिणतिर जाने हो भने अहिले 57 स्थानमा सीमा मिचिएको छ। महेशपुरमा हेर्नुहोस्, सुस्तामा हेर्नुहोस्, अब यता पूर्वतिर गएर तपाईँको चाहिँ इलाममा हेर्नुहोस्, पशुपति नगरमा हेर्नुहोस्। तर यो पछिल्लो त के भन्दा जस्तो माओ सेतुङ लिउसाओचीको जो नीति थियो साना राष्ट्रहरूलाई हेर्ने असंलग्न परराष्ट्र नीतिको आधारमा राष्ट्र साना र ठुला हुँदैनन्, सबै बराबरी हुन्छन्, जस्तो कम्युनिस्ट पार्टी पनि सानो र ठुलो हुँदैन, सबै बराबरी हुन्छन् भन्ने थियो। त्यो सबै नीतिलाई परित्याग गरेर चीनको पनि विस्तारवादी नीति भएन र यो
अब यसमा यस्तो छ, 2007 सालमा राणा शासन गइसकेपछि मातृका प्रधानमन्त्री भएको है, र मातृकालाई नै अनुरोध गर्न लगाएको, नेपालको सरकारलाई भारतलाई अनुरोध गर्न लगाएर नेपाली सेनालाई आधुनिकीकरण गर्नको लागि तालिम दिनको लागि भारतीय सेना चाहिँ आउने र नेपाली सेना चाहिँ कति 25,000देखि त्यसलाई 5,000मा झार्ने यस्तै के छ त्यहाँ भनेर आएकोमा उनीहरू के गरे, चिनसँग बोर्डरमा गएर चेकपोस्ट पनि राखे, 18 चेकपोस्ट राखे। अब पूर्वमा ऊदेखि ओलाङचुङ्गोलादेखि पश्चिममा तपाईँको दार्चुला भनौँ न त्यहाँसम्म राखे। अनि पछि अघि तपाईँले भने जस्तै कीर्तिनिधि विष्टको पालामा त्यो हटाउने प्रयत्न भयो होइन। उनले पहिला एउटा इन्टरभ्यू दिएछन् उसमा The rising नेपालमा, त्यो दिएपछि अब त्यो त पृष्ठभूमि तयार पारेको कुरो थियो।
the rising नेपालमा।
तर कालापानीको चाहिँ उनीहरूले हटाएन।
र त्यहाँ कुनै सम्झौता, लिखित सम्झौता छैन। त्यसलाई के भन्छ भन्दाखेरि तपाईँको त्यो मौन स्वीकृति भयो कि। त्यतिखेर पञ्चायती व्यवस्था आइसकेको अवस्था, राजा महेन्द्रले तपाईँको सक्रिय नेतृत्व लिएको अवस्थामा त्यसलाई अङ्ग्रेजीमा ट्यासाइट अन्डरस्ट्यान्डिङ भन्छ क्या। लेखेको पनि हुँदैन, बोलेको पनि हुँदैन, गर्नु चाहिँ जे गर्नुपर्ने त्यही गरिरहेको हुन्छ। त्यसो भएको हुनाले त्यसको चाहिँ तपाईँको जिम्मेवारी चाहिँ त्यो के हुन्छ भन्दा राजा महेन्द्रकै काँधमा जान्छ। त्यो सन्धि भए के अरे नलेखेको भए पनि नबोलेको भए पनि, किन त्यो त
हटाउन नसकेको भए पनि।
त्यसलाई त स्वीकृति त दिइयो नि त होइन। त्यतिखेर राजा महेन्द्रले बोलेको मात्रै भएको भए ठिक छ, भारतले नहटाउँथ्यो होला होइन। बोलेको मात्रै भएका के हुन्थ्यो भन्दाखेरि एउटा प्रमाण त हुन्थ्यो नि त, त्यतिखेर नि बोलिएको थियो भन्ने प्रमाण त हुन्थ्यो। यो कुरा चाहिँ हामीले यसरी यसलाई बुझ्दाखेरि राम्रो हुन्छ।
अब तपाईँले त्यो भन्नुभयो, तर एउटा प्रमाणको रूपमा त लिउ साओची र महेन्द्र बीचको हस्ताक्षर पनि छ, त्यो पनि एउटा अब प्रमाणको रूपमै भयो होइन। किन भन्दा चिनियाहरूसँग जस्तो अब डिल गर्दा सरकारले कसरी गरेको छ त्यो कुरा चाहिँ अब थाहा छैन, त्यो सरकारी पक्षले जान्ने कुरा भयो। जस्तो तपाईँ त अब महाकाली सन्धिको विरुद्धमा मतदान गर्ने 8 जना सांसद मध्येको पनि होइन, तपाईँ त अब प्रस्तावक पनि।
मतदान होइन, म त प्रस्तावै राखेँ।
जस्तो तपाईँको अस्ति मैले सामाजिक सञ्जालमा त्यो हेरेँ पनि, मैले सेयर पनि गरेँ, मलाई त्यो मन पर्यो, मन परेर सेयर गरेँ, त्यो विचारसँग सहमत भएर सेयर गरेँ होइन, त्यो सेयर पनि गरेँ।
मैले तपाईँलाई धन्यवाद पनि दिएको छु।
त्यसमा तपाईँको के छ भने